दिमागमा यो छाप छ होइन, जहिले पनि राम्रो हुनुपर्छ क्या, मात्र बास अरू केही चाहिँदैन, राम्रो हुनुपर्छ होइन। तर अहिले आएर मैले आफैले भोगेको कुरो चाहिँ के बुझ्छु भने हामी हो राम्रोको लागि राम्रो हुनुपर्छ होइन, तर हामी एनी टाइम राम्रै हुनुपर्छ भन्ने छैन क्या। ब्याड हेबिट पनि हुनुपर्दो रहेछ क्या। ब्याड हेबिट भन्दा त गाँजा भाङ धतुरा आउँ खाने त्यस्तो होइन होइन, मतलब मान्छेसँग प्याचा पुच्चा भन्ने पनि सक्नु पर्दो रहेछ, त्यो खालको दम पनि चाहिँदो रहेछ होइन। सबैसँग राम्रै हुन्छु भन्ने हुँदैन रहेछ क्या। मैले अलिक जति पनि ठुलो बडा भयो मान्छेहरू, कति कत्रो ठुल्ठुलो कम्पनीको मालिक होला, कत्रो कत्रो ब्याङ्कको चिफ म्यानेजरहरू होला, हरेक जति पनि बिजनेसम्यानदेखि लिएर हरेक ठुल्ठुलो मान्छे छ नि, तिनीहरूको नि ब्याकग्राउन्ड हेऱ्यो भने अहिले त तिनीहरूलाई राम्रो देखिन्छ होइन, त्यो ठुल्ठुलो मान्छेहरूलाई त्यो ठाउँमा पुगेछ, तर त्यसको ब्याकग्राउन्ड हेऱ्यो भने त्यसको पछाडिको दिनहरू हामीले हेऱ्यौँ भने कति ठाउँ तिनीहरू लडेर, कति कति मान्छेसँग नराम्रो भएर, कति उनीहरूले आफ्नो इज्जत गुमाएर होइन त्यो ठाउँमा पुगेको हुँदो रहेछ क्या, त्यो ठाउँमा। Hello guys, welcome to my YouTube channel, new day new vlog होइन। आज पनि म तपाईँहरूको अगाडि आइसकेँ होइन। आज चाहिँ मेरो टपिक अलिक फरक छ होइन। जस्तै म होइन स्टार्टिङमै भनिदिन्छु, यदि मेरो भिडियो मन पर्दैन भने, मेरो भिडियो हेर्नु इच्छा लाग्दैन भनेदेखि नहेर्नु क्या, सुरुदेखि नै म भनिदिन्छु। यदि मेरो भिडियो कसैलाई, यदि तपाईँहरू कसैलाई मन पर्दैन भने मेरो भिडियो नहेरिदिनु होइन। मन नपरी नपरी किन हेर्नुहुन्छ होइन। यदि इन्ट्रेस्ट लाग्दैन भनेदेखि हजुरहरूलाई होइन, तपाईँहरू कसैलाई पनि इन्ट्रेस्ट लाग्दैन, मदेखि रिस उठ्छ, तपाईँहरूलाई हेडेक हुन्छ भनेदेखि नहेरिदिनु होला। रिस उठी किन हेर्नुहुन्छ, झनै रिस उठ्छ तपाईँहरूलाई होइन। मेरो अनुहार देखेर, मेरो बोली सुनेर भनेदेखि तपाईँहरूले कृपया नहेरिदिनु होला होइन। मलाई माया गर्नुहुन्छ, म अहिले बोलेको तपाईँहरूलाई मनपर्छ, तपाईँलाई मेरो गाउँठाउँ मनपर्छ भने, आफ्नो गाउँठाउँ मनपर्छ भने हेरिदिनु होला होइन। तर मन नपरी नपरी चाहिँ नहेरिदिनु होला होइन। मलाई के लाग्छ भने होइन, माया गर्नेलाई माया गर्नुपर्छ होइन, साथ दिनेलाई साथ दिनुपर्छ, तर खुट्टा कहिले पनि तान्नु हुँदैन हामीले होइन। स्ट्रगल गर्दै गरेको मान्छेलाई हामीले साथ दिनुपर्छ क्या जहिले पनि, तर हामीले साथ दिने हात दिनुपर्छ क्या, हामीले साथ दिने कुन तरिकाले हुन्छ त्यो तरिकाले हामीले साथ दिनु सक्नु पऱ्यो क्या। हामीले झुन्डिने होइन क्या उसको खुट्टामा। हिजोसम्म म के सोच्थेँ भने मान्छेले के भन्छ, फल्नाले के भन्छ, ढिस्काले के भन्छ, साथीसँगीले के भन्छ, काका काकी, ए बडा बा बडी गाउँठाउँकोले के भन्छ भनेर म सोच्थेँ क्या। मेरो ठुलो गल्ती भनेको चाहिँ मान्छेको त्यही हुँदो रहेछ क्या, फल्नाले के भन्छ। त्यही भएर हामी जहिले पनि पछि परिँदो रहेछ होइन। वास्तविक कुरो चाहिँ त्यो होइन क्या, उनीहरूले आएर हाम्रो घरमा चुल्हा बालिदिनु पर्दैन नि त होइन, आफूले नै बाल्नुपर्छ नि त घरको चुल्हा त होइन। तर जोसुकैले जेसुकै भनोस् क्या, मतलब नदिने, आफ्नो काम आफ्नो लाइन के हो त्यसलाई ध्यान दिने, आफूलाई जे गर्नु मन लाग्छ गर्ने क्या, गर्ने। फल्ना ढिस्काले जेसुकै भनोस्, उनीहरूले होइन नि त हाम्रो लाइफलाई, उनीहरूले म्याटर गर्ने होइन क्या, उनीहरूले चलाउने होइन क्या हाम्रो लाइफ, हामीले आफूले आफ्नो लाइफ आफूले चलाउनु छ क्या। ल फाइनली गाइज, म चाहिँ होइन सब्जी लिने ठाउँमा आइपुगेँ पारी गाउँमा होइन। म तपाईँहरूलाई एकछिनपछि भेट्नेछु। फाइनली गाइज होइन, म चाहिँ अब ल भाउजूको दोकानबाट निक्लेँ म, यहाँनिर थिएन। अनि सब्जी अनि भाउजूको स्कुटी लिएर होइन बिहिबारे गएर लिएर आएको मैले सब्जी होइन, 300को सब्जी लिएर आएको। अब गएर पकाएर खेतालाहरूलाई दिनुपर्ने। अघि स्कुटीमा बिहिबार जाँदाखेरि भ्लग गर्नु मन त थियो, तर मसँग साधनै छैन क्या, यस्तो यस्तो त झुन्डाउने साधनहरू छैन क्या, क्यामेरा चेप्नेहरू। र मैले गाडी पनि लिएको थिइनँ आज होइन, हिँड्दै हिँड्दै आएको थिएँ घर नजिकै भनेर, तर यहाँनिर नपाएपछि म बिहिबार जानु पऱ्यो होइन। ठिकै छ। अनि मैले अघि कुरो के भन्दै थिएँ होइन, म त्यहीँदेखि फेरि स्टार्ट गर्छु। अब चाहिँ मलाई के भन्छ, भ्लग गर्नु पनि प्रायः हुन्छ नि, आफ्नै अब नजिकको मान्छेहरूले होइन, आफ्नै सिनियर दाजुभाइहरूले होइन, दाजुहरूले, गाउँठाउँको मान्छेहरूले होइन, अलिकति मोटिभेट गर्नुपर्ने होइन, मोटिभेट गर्नु, सपोर्ट अब गर्ने ठाउँमा अलिकति अब के भन्छ, मेन्टली प्रब्लम अब हुन्छ नि, लाइक ए जोतको ए यताउति मुला यस्तो।
त्यो कच्चा यस्ता मुला के यस्ता उति भन्दाखेरि यहाँ हुँ तल माथि भन्दाखेरि आफूलाई पनि नमजा हुँदो रहेछ क्या। अब ल भाइ ठिक छ यताउति, ल ब्रो यताउति भन्दाखेरि अब अलिकति हौसला आउँथ्यो नि त होइन। अब त्यो भन्नुको साटो अब अझ यहाँ यताउति गतिलो भएन, यहाँ हुँ यताउति उच्च स्तरको भएन के के भन्दाखेरि अलिकति मनमा लाग्छ होइन। त्यही भएर म चाहिँ के भन्छ भने मान्छेले बरु मलाई बग्दै गरेको खोलालाई बरु बाँध थुनेर रोक्नु सकिन्छ होला होइन, त्यसलाई फेरि उल्टो फर्काउनु सकेला बरु सम्भव होला होइन। तर एकचोटि बोलेको वचन कहिले पनि फर्किँदैन होइन, जुन मनमा लाग्छ होइन। त्यही भएर गाइज बोल्दाखेरि हामीले धेरै सोचेर धेरै सम्झेर बोल्नुपर्छ होइन। अब त्यही हो, हामीले आफूभन्दा सानो भाइ बहिनीहरूले ला मेरो आलु सालु सब झऱ्यो यार, प्लास्टिक च्यातेर सर कस्तो भयो। ओ my God, आलु यता यता गुड्यो यार, अनाप छ। झर नि भाउजू आलु, मेरो टमाटर पनि झऱ्यो, यसलाई पनि हालिदिन्छु। कमलो प्लास्टिक हौ टिपेँ मैले, अर्को प्लास्टिक हालिदिएँ। त्यो भएर हाम्रोभन्दा अब आफूभन्दा सानो भाइ बहिनीहरूले के गर्छ भने हामीले सपोर्ट गर्नुपर्छ होइन। हामीले बुझेर उनीहरूले राम्रो गरोस् या नराम्रो गरोस् हामीले बरु भन्ने हो है, ल यस्तो भन्न यस्तो यस्तो गर्नुपर्छ, यसलाई अलिकति यसलाई सुधार्नुपर्छ है केटा, ल सुधार्नुपर्छ है होइन, भाइ बहिनी हो यस्तो यस्तो जे छ राम्रो गर्दैछौ, यस्तै हो स्टार्टिङमा, स्टार्टिङ फेसमा, स्टार्टिङ लेभलमा भनेर हामीले मोटिभेट गर्ने हो क्या। आफूभन्दा जुनियरहरूले यदि केही गर्दैछ भने राम्रो अब केही गर्दैछ भने आफूले सपोर्ट गर्ने हो क्या। मलाई चाहिँ त्यस्तो लाग्छ होइन। तर सबैभन्दा ठुलो कुरो भनेको मनी हो गाइस होइन, पैसा हो। पैसा छ भने सबै कुरो राम्रै हुन्छ, पैसा छैन भने हामी त्यो हाउडे होइन्छ, हामी के अरे बेगारी होइन्छ, हामी झारपात होइन्छ, हामीलाई कसैले गन्दैन होइन। पैसा छैन भने सबको लागि हाउडे हो सबजना। तपाईँसँग पैसा छ भने, हामीसँग पैसा छ भने सबको लागि हामी बेटर मान्छे, हामी एकदम गुड होइन्छ सबैको लागि, जे बोले पनि जस्तो बोले पनि हुन्छ। यदि तपाईँसँग पैसा छैन भने तपाईँ राम्रै बोल्नु या नराम्रै बोल्नु होइन, तपाईँ हाउडे हो, मा कसम। ठिकै छ, मैले मनमा लागेको कुरोहरू भनेको होइन। मलाई बोल्नु त धेरै मन छ तर म सक्दिनँ होइन, धेरै बोल्नु अलिकति मलाई हेडेक भइरहेछ होइन। मलाई मोटिभेट गर्ने एक दुईजना भइदिए पनि होइन राम्रो हुन्थ्यो, अब त्यो पनि छैन होइन। ठिकै छ, केही छैन, जस्तो हुन्छ देखा जाला, गर्दै जाने हो। मलाई बाल छैन, मेरो गाउँ आइपुग्यो होइन। अब मेरो गाउँमा म भिडियो गर्दिनँ, म राखिदिएको होइन। Bye bye guys. Guys होइन, मैले चाहिँ अघि आउँदा आउँदै मैले हाम्रो गाउँ आयो भनेर मैले भिडियो बन्द गरिदिएको थिएँ होइन। अहिले चाहिँ म फाइनली मेरो घरमा आइसकेको छु होइन, मेरो कोठामा आइसकेको छु। र मैले अब सबै कुरो भन्नु पाएको थिइनँ होइन। ठिकै छ। मलाई लागेको कुरो चाहिँ के छ भनेदेखि होइन, अहिले म भनेको अब स्ट्रगल फेस हो नि त मेरो पुरै, अब मैले स्ट्रगल गरिरहेछु नि त होइन। अब दिनदिनै डेली होइन, जसरी हुन्छ कुन तरिकाले हुन्छ मैले डेली एउटा भिडियो हाल्ने कोसिस गरिरहेको छु। अहिले मैले स्ट्रगल फेस हो नि त पुरै, अब स्ट्रगल गरिरहेको छु नि त, जे जुन तरिकाले भयो भने जसरी स्ट्रगल गर्नु हो नि त होइन। कसैले दिमाग लगाएर गर्छ त कसैले बल लाउँछ, कसैले अब पैसा लगाएर स्ट्रगल गर्छ, कसरी हुन्छ आफ्नो आफ्नो तरिकाले स्ट्रगल गर्नु हो क्या, जसरी भए पनि होइन। तर स्ट्रगल गर्दाखेरि चाहिँ म के भन्छु भने साथ सपोर्ट दिनुपर्छ क्या। अब कसैले आफूभन्दा सिनियर अग्रजले होइन सपोर्ट गर्नुपर्छ क्या, भाइहरूलाई, भाइ भतिज होइन हुन्छ नि, सपोर्ट गर्नुपर्छ क्या। उनीहरूलाई कहिले पनि हामीले छ्या यो त्यो यताउति हामीले इग्नोर गर्नुहुन्न क्या त्यस्तो कुरोलाई, मलाई जहाँसम्म लाग्छ है। र अर्को कुरो चाहिँ के भनेदेखि अब हामी जहिले पनि मान्छेको अगाडि हाम्रो सेन्स हाम्रो यो सोचाइ चाहिँ के हुँदो रहेछ भने हामी चाहिँ सबैको अगाडि राम्रो हुनुपर्छ। हामीलाई सानोदेखि के सिकाइएको छ भने सानोदेखि मलाई लाग्छ होइन, सबैको अगाडि हामी चाहिँ राम्रो हुनुपर्ने, राम्रो हुनुपर्छ, राम्रो हुनुपर्छ। ठुलो मान्छेको अगाडि हामीले इज्जत गर्नुपर्छ, हामी धेरै बोल्नु हुँदैन, यहाँ ऊ यता यतार उतार हुन्छ नि, राम्रो हो यति सिकाएको छ हाम्रो दिमागमा यो छाप छ होइन, जहिले पनि राम्रो हुनुपर्छ क्या मात्र, बास अरू के चाहिँदैन, राम्रो हुनुपर्छ होइन। तर अहिले आएर मैले आफैले होइन, मैले आफैले भोगेको कुरो चाहिँ के बुझ्छु भने हामी हो राम्रोको लागि राम्रो हुनुपर्छ होइन, तर हामी एनी टाइम राम्रै हुनुपर्छ भन्ने छैन क्या। ब्याड ह्याबिट पनि हुनुपर्दो रहेछ क्या। ब्याड ह्याबिट भन्दा त गाँजा भाङ धतुरा यहाँ खाने त्यस्तो होइन होइन, मतलब मान्छेसँग प्याचअप पुच्च भन्ने पनि सक्नु पर्दो रहेछ क्या, त्यो खालको दम पनि चाहिँदो रहेछ होइन। सबैसँग राम्रै हुन्छु भन्ने हुँदैन रहेछ क्या। मैले अलिक जति पनि ठुलो बडा भए मान्छेहरू, कति कत्रो ठुल्ठुलो कम्पनीको मालिक होला, कत्रो कत्रो ब्याङ्कको चिफ म्यानेजरहरू होला, हरेक जति पनि बिजनेसम्यानदेखि लिएर हरेक ठुल्ठुलो मान्छे छ नि, तिनीहरूको नि ब्याकग्राउन्ड हेऱ्यो भने अहिले त तिनीहरूलाई राम्रो देखिन्छ होइन, त्यो ठुल्ठुलो मान्छेहरूलाई त्यो ठाउँमा पुगे, तर त्यसको ब्याकग्राउन्ड हेऱ्यो भने त्यसको पछाडिको दिनहरू हामीले हेऱ्यौँ भने कति ठाउँ तिनीहरू लडेर, कति कति मान्छेसँग नराम्रो भएर, कति उनीहरूले आफ्नो इज्जत गुमाएर होइन त्यो ठाउँमा पुगेको हुँदो रहेछ क्या। त्यो ठाउँमा पुगेको हुनुपर्छ क्या, सायद मलाई लाग्छ क्या, हो पनि क्या वास्तविक कुरो। जो मान्छे चाहिँ म सबैको लागि राम्रो हुन्छु, यसको लागि राम्रो, फल्नाको राम्रो लागि, डिस्नेको लागि, साथीभाइको लागि होइन, इष्टमित्रको लागि, हरेक आफ्नोको लागि भनेर सोचेर हामी जहिले पनि राम्रै मात्र सोच्दै हिँड्छौँ नि, त्यो मान्छे लाइफमा ल मा कसम जहिले पनि यही लेभलमा हो क्या, कहिले पनि यो लेभलमा पुग्नु सक्दैन क्या। त्यसले दुःख गर्ला, दुःख गर्ला राम्रोको लागि भनेर दिनरात दुःख गर्ला, तर त्यो माथि पुग्दैन क्या। यहाँदेखि अलिकति यति पुग्ला, त्यहाँदेखि त्यति अड्क्यो क्या, सकियो क्या। मलाई चाहिँ लाग्छ त्यही हो होइन, मेरो मनमा लागेको कुरो हो। तर अब चाहिँ मैले होइन यो कुरो चाहिँ बुझेँ होइन, मलाई यो कुरो मनमा लाग्यो होइन, हामी सबैसँग राम्रो हुनुपर्छ भन्ने जरुरत छैन क्या। किनकि मेरो लाइफ हो नि त, तपाईँको लाइफ हो नि त, तपाईँले जसरी जिउनु पाउनुहुन्छ क्या, तपाईँले जसरी जिउनु पाउनुहुन्छ, मलाई जहाँसम्म लाग्छ जसरी तपाईँको लाइफ हो, तपाईँको जिन्दगी हो होइन, तपाईँले जसरी पनि जिउनु पाउनुहुन्छ र मेरो जिन्दगी हो, म जसरी पनि जिउनु पाउँछु होइन। मलाई जे मन लाग्छ म त्यो गर्नु पाउँछु, अरूले मेरो अधिकारमाथि बोल्नु हक छैन क्या। मेरो अधिकारमाथि म के गर्छु भनेर बोल्नु हक लाग्दैन क्या। यदि गल्ती गर्दैछ भने त्यसलाई यस्तो है भन्नु पायो होइन, तर भन्ने पनि तरिका हुन्छ त्यो पनि होइन। राम्रो गर्दैछ भने त्यसलाई सपोर्ट गर्नुपर्छ क्या, साथ दिनुपर्छ क्या त्यो मान्छेलाई। जसले पनि सकिन्छ साथ दिने, कुन तरिकाले साथ दिने, बोलेर हुन्छ, सल्लाहले हुन्छ, व्यवहारले हुन्छ होइन, तपाईँले कसरी सक्नुहुन्छ त्यसरी साथ दिने हो क्या। हामीले त्यो मान्छेलाई स्ट्रगल गर्दै गरेको आफूभन्दा सानोहरूले गर्दैछ भने हामी गर्व हुनुपर्छ क्या, हाम्रो भाइ बहिनीहरूले स्ट्रगल गर्दैछ भनेर हामीले खुसी हुनुपर्छ क्या। मलाई जहाँसम्म लाग्छ होइन, हामीले चाहिँ त्यो गर्नुपर्छ है। हामी जहिले तहिले राम्रो सोचेर चाहिँ नहुने रहेछ होइन। अब ठिकै छ, अब आउने दिनहरूमा म होइन अब यस्तो यस्तो भिडियोहरू लिएर आउँछु होइन। जहाँसम्म अब मैले एक दुईवटा सर्ट मुभी भनौँ या के भनौँ, सिरियल भनौँ होइन, मेरो कथा भन्ने मैले एउटा स्क्रिप्ट लेखेको छु होइन। त्यो चाहिँ मेरो आफ्नो खुदको कथा हो होइन। मैले 2-4 हप्तापछि, 1-2 हप्तापछि सायद टाइम भयो भने म त्यो कथा अब केही समयपछि म सुट गर्छु होइन। त्यो स्क्रिप्टलाई म अब भिडियोमा उतार्दैछु अनि म तपाईँहरूको अगाडि मेरो वास्तविक कथा के हो भनेर म त्यसमा म देखाइदिँदैछु होइन। र त्यसमा नि अब कतिले राम्रो भन्ला, कतिले नराम्रो भन्ला, मलाई अब चाहिँ बाल छैन क्या। म ज्या मान्छेले मलाई बाउलाई किन नभनोस् होइन, हावा किन नभनोस्, मैले भनिहालेँ त पैसा, एभ्रिथिङ is money. पैसा छ भने एभ्रिथिङ, सब कुरो, इज्जत सिज्जतदेखि लिएर हरेक कुरो सब कुरो पाइन्छ क्या। पैसा छैन तपाईँले जे बोल्नु तपाईँको बोली कहीँ बिक्दैन, तपाईँको घरभित्र पनि बिक्नु गाह्रो पर्छ। पैसा छैन भने एउटै घरको दाजुभाइलाई त एउटै घरको जन्म दिने आमा बुवाले त बाटो छुट्याइदिन्छ भनेदेखि पैसाले त्यतिसम्म गर्छ भनेदेखि एभ्रिथिङ is money. कसम कसैको बाल नदिनु। तपाईँले यसले त्यसो भन्छ, यसले तपाईँ पैसै रहेछ क्या सबैभन्दा ठुलो कुरो। तपाईँले पैसा छ भने जस्तोसुकै ठुल्ठुलो होइन काण्ड गर्नु, हरेक गर्नु, त्यही पनि तपाईँको अगाडि झुक्छ क्या मान्छे। कत्रो कत्रो स्कुलको फाउन्डरहरू सरहरू त कत्रो कत्रो लफडा गरेको हुन्छ होइन, हरेक कुरा गरेको हुन्छ, तर भित्रभित्रै पैसाले मिलिरहेको हुन्छ, पैसाले मिलाउँछ। मैले यही आँखाले देखेको छु होइन, हाम्रो ठाउँमा पनि त्यस्तो भएको छ होइन। त्यसले अब कत्रो कत्रो घटना घटाउँछ होइन स्कुलको स्टुडेन्टहरूमा, हरेक कुरोहरूमा, तर पनि भोलिपल्ट त छाती फुल्लाएर मजाले हिँडिरहेको हुन्छ होइन फाउन्डरहरू, टिचरहरू। तर हामी जस्तो निम्न वर्गको मानव मान्छे चाहिँ होइन, हामीले एउटा सानो गल्ती गऱ्यौँ भने हामीलाई त्यसरी छाती फुलाएर हिँडिदिन्छ, हामीलाई जेल हालेर हुन्छ कि कुटेर हुन्छ, हामीलाई चाहिँ होइन, हामीलाई जसरी हुन्छ गिराउनु छ क्या हामीलाई त। अब हामी त अलरेडी गिरिसकेको मान्छेलाई पनि झन् मारिदिनु खोज्छ क्या, गिराउनु खोज्छ क्या हामी। मतलब हाम्रो माथि लेभल नभएको मान्छेलाई चाहिँ हामीलाई चाहिँ तल्लो लेभलकोलाई हामीलाई जहिले पनि तल्लै लेभलमा होस् भन्ने सोच्छ क्या, मान्छेको सोच त्यो हुन्छ क्या। हामी उठ्नु खोज्छौँ भने नि हामीलाई तानिरहेको हुन्छ क्या। तर ठिकै छ, स्ट्रगल भनेको जसरी पनि गर्नु हो, मैले गरिरहेको छु होइन, मलाई थाहा छ मैले मेरो लागि गरिरहेको छु, मलाई आफूलाई खुसी लाग्छ, मलाई गर्व लाग्छ, अरूको मलाई केही बाल लाग्दैन होइन। मेरो भिडियो मनपर्छ हेर्नुहुन्छ, मनपर्नेले, मन पर्दैन नहेर्नु होला होइन। मनपर्छ भने मलाई पनि खुसी लाग्छ होइन, तपाईँहरूले मेरो भिडियो हेर्नुहुन्छ भने म एकदम गर्व लाग्छ होइन। तर मन पर्दैन भने नहेर्नु, के छ र, केही छैन होइन। अरूले त एकजनाले मन नपराए अर्कोले मन पराउला, अर्कोले मन नपराए अर्कोले मन पराउला होइन, त्यसमा केही छैन। अब म यो चोटिको भ्लगमा धेरै म बोल्न चाहदिनँ र धेरै लामो भ्लग पनि हाल्दिनँ, यति अब 10-12 मिनटको भ्लग हाल्छु होइन। ठिकै छ, अब साथ सपोर्ट गर्नु होला होइन सबैजनाले, किनकि अब म अहिले एउटा स्ट्रगल फेसदेखि आइरहेको छु, स्ट्रगल गर्दैछु होइन। तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, भिडियो नकाटी हेरिदिनु होला। वाच टाइम पुगेको छैन मेरो युट्युब च्यानलमा होइन, वाच टाइम पुऱ्याउनुको लागि गाह्रै हुँदो रहेछ, वाच टाइम पुऱ्याइदिनु होला होइन। अब कभर भिडियोदेखि लिएर मैले हरेक कुरोहरू हालिरहेको छु होइन। सब स्ट्रगल त हो नि, त्यसै हुँदैन होइन। यत्रो स्ट्रगल गर्दा पनि आफ्नो अब आफन्त इष्टमित्रले बुझ्दैन भनेदेखि म केही पनि भन्दिनँ होइन।